महान परमेश्वरको महिमा भएको होस्। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। म पास्टर फेथ ग्राउन्ड नेपालबाट हजुरहरूको बिचमा हुन पाउनु मेरो निम्ति आशिषको कुरा हो। हामी विश्वभरि छरिएका छौँ र यी दिनहरूमा हामी, हाम्रो समाज, हाम्रो देश र हाम्रा मानिसहरू आज यस पेन्डामिक सिचुएसनलाई कष्टपूर्ण ढङ्गबाट भोग्दै अनि समयसँगै अगाडि बढ्नको लागि बाध्य हुनुपर्ने परिस्थितिहरू आइराखेको छ। हामीले प्रार्थना गरिराखेका छौँ हाम्रा मानिसहरूका निम्ति। यो अवस्था र यो परिस्थितिभित्र आज तपाईँ र मेरो भूमिका कस्तो प्रकारको भइराखेको छ? म आज यो कुरा बताउन चाहन्छु कि हामीले यो पेन्डामिक सिचुएसनमा कसैको व्यक्तिगत जीवनमा मलमपट्टि गर्ने काम गर्दैछौँ उहाँहरूको पीडामा, अथवा हामीले अझै पनि उहाँहरूको घाउमा नुन र चुक छर्किने काम गरिराखेका छौँ। आज हामीले कैयौँ पटक थाहै नपाइकन यस्तो प्रकारको कुराहरू गर्न सक्छौँ, जसको कारणले आज जिउने व्यक्तिहरूको आशाहरू पनि निराशतामा परिवर्तन हुन सक्छ। आज तपाईँ र मैले बोलेको शब्दहरूले, तपाईँ र मैले बोलेको सबै कुराहरूको कारणबाट के आज तपाईँले कुनै व्यक्तिसँग कुरा गर्दै गर्दाखेरि दोस्रो व्यक्तिले उत्साह पाउनु भएको छ अथवा दोस्रो व्यक्तिको जीवनमा केही परिवर्तनहरू आएको छ? यो कुरा आज हामीले बुझ्नको लागि आवश्यकता छ। हामी जीवित परमेश्वरको सन्तान भएको हुनाले गर्दाखेरि हामीले बोल्ने शब्दहरूमा हामीले विचार गरेर बोल्नको लागि आवश्यकता छ। हाम्रो छिमेकी कहाँ जाँदाखेरि आज हामी चाहिँ कस्तो प्रकारले प्रस्तुत भइराखेका छौँ? आज हाम्रो प्रभुलाई आज हाम्रो राष्ट्र, देश र समाजले कसरी चिनिराखेको छ? परमेश्वरको वचन अनुसार तपाईँ र म चाहिँ ख्रिस्टका ऐनाहरू हौँ। आमेन। तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभु येशू ख्रिस्ट प्रकटीकरण हुन्छ। मानिसले तपाईँ र ममा हुनुहुने प्रभुलाई देख्नको लागि आवश्यकता छ। यस कारणले गर्दा आज हामीले हेर्ने कुरा, बोल्ने कुरा, सोच्ने कुरा र हाम्रो व्यवहारिक पक्षलाई हामीले कसरी प्राथमिकता दिइराखेका छौँ यी दिनहरूमा? आज तपाईँ र म चाहिँ सान्त्वनाको स्रोत बन्नुपर्छ। कारण चाहिँ परमेश्वर तपाईँ र ममा हुनुभएको कारणले गर्दाखेरि प्रभुले आँखामा आँसु भएकाहरूको आँसु पुछिदिनु भयो, भोकाहरूलाई उहाँले खुवाउनु भयो, रोग र कष्टमा परेकाहरूलाई छुटकारा र चङ्गाइ दिनुभयो। आज जीवित प्रभु तपाईँ र म भित्र हुनुभएको कारणले गर्दाखेरि के हामीले उत्साहको पात्र भएर हामीले यी दिनहरूमा हाम्रा मानिसहरूलाई, हाम्रा छिमेकलाई, हाम्रो परिवारमा र इष्टमित्र दाजुभाइलाई आज हामीले उत्साह दिन सकेका छौँ कि? यो प्रश्न मेरो आफ्नै निम्ति पनि हो र हामी हरेक प्रभुमा उनीहरूको निम्ति हो। आज म एउटा यस्तो कुरा बताउन चाहन्छु। आज हामीले किन त होसियारी भएर बोल्नुपर्छ, किन हामी चाहिँ सोचेर बोल्नुपर्छ भन्ने कुरालाई पनि हामीले आज बुझ्नको लागि आवश्यकता छ। अनि आज यो पेन्डामिक सिचुएसनमा धेरै मानिसहरूले अगमबाणी बोलिराखेका छन्। अब यस्तो हुन्छ, अब यति गते यस्तो हुन्छ, अब यति गते यस्तो कुराहरू हुँदैछ, अब नेपालमा यो हुँदैछ, भारतमा यो हुँदैछ, अनि विश्वमा यो हुँदैछ भन्ने व्यक्तिहरूको चाहिँ लाइन हामी देख्न सक्छौँ। कतिपय पटक बाइबलमा चाहिँ परमेश्वरले केही नभन्नु हुँदा पनि अगमवक्ताहरू आफैले पनि परमेश्वरले यस्तो भन्नुभएको छ भनेर झुटो अगमबाणीहरू बोलिराखेको कुराहरू हामी पाउँछौँ। अनि कतिपय पटक चाहिँ झुटो अगमबाणीले मानिसलाई भयावह एउटा छुट्टै प्रकारको वातावरण निर्माण गर्न सक्छ। यस कारणले गर्दाखेरि आज स्वघोषित अगमवक्ताहरू, स्वघोषित अगमवक्ता भन्न मनपर्छ मलाई, मैले कोही कसैको विरोध गरेको होइन, तर स्वघोषित अगमवक्ता अथवा कसैले बनाइदिएको अगमवक्ताहरूले चाहिँ अब तिमी त अगमवक्ता हौ, तिम्रो अगाडि प्रोफेट लेख्नुपर्छ, तिमी त प्रोफेट हौ भनेर भन्नेहरू कमी छैन। यस कारणले गर्दा आज म यो कुरालाई बताउन चाहन्छु। जब म यर्मियाको पुस्तक 28 अध्याय चाहिँ पढ्दै थिएँ अनि परमेश्वर मसँग बातचित गर्नुभयो।
अनि परमेश्वरले आज तपाईँ र मलाई होसियारी अपनाउनुको लागि यो पेन्डामिक सिचुएसनमा तपाईँ र मैले होसियारी अपनाएर परमेश्वरतर्फ भर पर्नको लागि आज परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। यर्मिया 28 अध्यायमा त्यही वर्ष यहूदाको राजा सिदकियाका राजकालको 14औं वर्षको 5औं महिनामा अन्जुरका छोरा गिबोनमा बस्ने हनन्या अगमवक्ताले परमप्रभुको भवनमा पुजारीहरू र सारा मानिसहरूका सामुन्ने मलाई भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ। गिबोनमा बस्ने हनन्या अगमवक्ताले परमप्रभुको भवनमा पुजारीहरू र सारा मानिसहरूका सामुन्ने के भनेका छन्? सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। बेबिलोनको राजा नबुकदनेसरले परमप्रभुको भवनमा जति माल सामानहरू यस ठाउँबाट बेबिलोनमा लगेको थियो, ती सबै 2 वर्षभित्रैमा म फेरि यस ठाउँमा फर्काइ ल्याउनेछु। हामीलाई थाहा छ, परमेश्वरको क्रोध चाहिँ इजरायलमाथि परेको थियो। इजरायल 70 वर्षको लागि बेबिलोनको राजा नबुकदनेसरको कब्जामा परमप्रभुले सुम्पिदिनु भएको थियो। कारण चाहिँ इजरायलीहरूको अनाज्ञाकारिताको कारणले यरूशलेममा भएको परमप्रभुको भवन चाहिँ भत्किएको अवस्था थियो। बेबिलोनीहरूले परमप्रभुको भवनलाई भत्काएर त्यहाँको कम्पाउन्डहरू सबै पर्खालहरू भत्काइदिएर अनि इजरायलीहरूलाई निर्वासनमा लगेर गएका थिए। अनि त्यस पछाडि चाहिँ यहाँनिर हनन्याले गरेको अगमबाणी अनुसार के भन्ने कुरा छ? अबको 2 वर्ष भनेर उसले भनेको छ। अबको 2 वर्षभित्रैमा म फेरि यस ठाउँमा फर्काइ ल्याउनेछु। आमेन। राजा नबुकदनेसरले परमप्रभुको भवनमा जति माल सामानहरू यस ठाउँबाट बेबिलोनमा लगेको थियो, ती सबै 2 वर्षभित्रमा म फेरि यस ठाउँमा ल्याउनेछु भनिकन उनले अगमबाणी भने। अनि यहूदाका राजा यहोयाकीमका छोरा योयाकीन र यहूदाबाट लगिएका सबै निर्वासित भएकाहरूलाई म फेरि यस ठाउँमा फर्काएर ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ, किनभने म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। तब परमप्रभुको भवनमा उभिरहेका पुजारीहरू र सबै मानिसहरूका सामुन्ने यर्मिया अगमवक्ताले हनन्या अगमवक्तालाई जवाब दिए। अब यहाँ हामी पाउँछौँ परमप्रभुको भवनमा यर्मिया अगमवक्ता र पुजारीहरू छन्। अनि यहाँनिर हनन्या अगमवक्तालाई यर्मिया अगमवक्ताले जवाफ कसरी दिए त? तिनले भने, आमेन। जुन अगमबाणी हनन्याले बोलेका थिए, अनि त्यो अगमबाणीमा के भने यर्मिया अगमवक्ताले? आमेन, परमप्रभुले त्यसै नै गरून्, तिमीले अगमबाणी कहेका कुरा परमप्रभुले पूरा गरिदेऊन्। परमप्रभुको भवनका माल सामानहरू र सबै निर्वासित भएका मानिसहरूलाई उहाँले बेबिलोनबाट यस ठाउँमा फर्काइल्याउन्। यहाँनिर हनन्याको अगमबाणीमा कुनै पनि यर्मिया अगमवक्ताले विरोध गरेको हामी पाउँदैनौँ, तर त्यस्तै होस् र परमप्रभुले तिमीले बोलेको अगमबाणी पुरा गरिदेऊन् भनिकन यहाँ भनेका छन्। तापनि तिमी यी सबै मानिसहरूले सुन्ने गरी मैले भनेको यो वचन तिमी सुन। म र तिम्रा अघि आएका अगमवक्ताहरूले त धेरै दर्शनहरू र ठुला ठुला राज्यहरूका विरुद्धमा लडाइँ, अनिकाल र रूढीका विषयमा अगमबाणी भनेका छन्। यर्मिया अगमवक्ता आफैले पनि र अरू धेरै अगमवक्ताहरूले पनि विभिन्न विषयमा अगमबाणीहरू बोले, जस्तै ठुला ठुला राज्यहरूका विरुद्धमा लडाइँ हुने कुरा, अनिकाल आउने कुरा, रूढी आउने, रूढी भनेको महामारी आउने कुरा, यी विषयमा अगमबाणी भनेका छन्। तर जुन अगमवक्ताले शान्तिको अगमबाणी कहन्छन्, यदि त्यो पुरा भयो भने मात्र यथार्थमा तिनै अगमवक्तालाई परमप्रभुले पठाउनु भएको रहेछ भनी चिनिनेछ भनिकन यर्मिया अगमवक्ताले भने। जब अगमबाणी पुरा हुन्छ नि, तब मात्रै परमेश्वरबाट आएको अगमवक्ता हुन् यी मानिस भन्ने कुरा चाहिँ चिनिनेछ भनिकन यहाँ यर्मिया अगमवक्ताले भनेको कुराहरू हामी पाउँदछौँ। ध्यान दिनुपर्छ, यहाँ दुईजना अगमवक्ता छन् र एकजना अगमवक्ताले अगमबाणी भनेका छन् र अर्को अगमवक्ताले त्यस कुरालाई कस्तो तरिकाले व्याख्या गरिराखेका छन्। तब हनन्या अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट त्यो जुवा निकालेर भाँचिदिए। यर्मिया अगमवक्ताको काँधमा एउटा जुवा रहेछ, काठको जुवा रहेछ।
अनि त्यो जुवा चाहिँ हनन्या अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट त्यो जुवा निकालेर भाँचिदिए। अनि हनन्याले सबै मानिसहरूका सामने यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यी 2 वर्षभित्रमा म सबै जातिका काँधबाट बेबिलोनको राजा नबूकदनेसरको जुवा भाँचिदिनेछु। तब यर्मिया अगमवक्ता चाहिँ आफ्नो बाटो लागे। यर्मिया अगमवक्ताको काँधमा एउटा जुवा रहेछ, उनले बोकेर बसिराखेका रहेछन्। जुवा भनेको चाहिँ गोरुलाई चाहिँ काँधमा लगाउने हुन्छ नि जोत्दाखेरि, त्यस्तो प्रकारको जुवा रहेछ। अनि त्यो चाहिँ हनन्या अगमवक्ताले के गरिदिए? भाँचिदिए यर्मिया अगमवक्ताको काँधमा। अनि अब चाहिँ यसरी नै बेबिलोनका राजा नबूकदनेसरको जुवा चाहिँ हरेक मानिसको काँधबाट अब भाँचिनेछ भनिकन हननियाले अगमबाणी गरे। अब के हुन्छ त? यस पछाडि हामी हेर्नेछौँ। जब जुवा भाँचियो अनि यर्मिया अगमवक्ता चाहिँ आफ्नो बाटो लागे। हननिया अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट जुवा भाँचेका केही समयपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर हननियालाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त काठको जुवा भाँचेको छस्, तैँले त काठको जुवा भाँचेको छस्, तर म त्यसको सट्टामा फलामको जुवा ल्याउनेछु भनिकन परमप्रभुले भन्नुभयो। हननिया अगमवक्ताले चाहिँ यर्मिया अगमवक्ताको काँधको जुवा भाँचेको कारणले परमेश्वरले के भन्नुभयो? त्यो भाँचेको केही समय पछाडि यर्मिया अगमवक्ता त बाटो लागेर गइसकेका थिए। उनी जाँदै गर्दाखेरि परमेश्वरको वचन चाहिँ यर्मिया कहाँ आयो, तैँले त काठको जुवा भाँचेको छस्, तर म त्यसको सट्टामा फलामको जुवा ल्याउनेछु। एउटा अगमवक्ताले बोलेको झुटो अगमबाणीको कारणबाट परमेश्वरले इजरायलको कष्टलाई चाहिँ अझै बढाइदिने निर्णय गर्नुभयो। यसै कारणले अगमबाणी बोल्ने व्यक्तिहरूले धेरै चाहिँ होसियारी हुनको लागि आवश्यकता छ। परमेश्वरले केही नभन्नु हुँदा पनि मैले यो दर्शन देखेँ, मैले त्यो देखेँ, मैले यस्तो देखेँ, मैले उस्तो देखेँ, अब यो समय यो हुन्छ, इन्डियामा यो हुन्छ, नेपालमा यो हुन्छ, अब अमेरिकामा यो हुँदैछ, अब यो ठाउँमा यो हुँदैछ भन्नेहरूको लाइन लाग्नेहरूले पनि यो कुरा ध्यान दिनुपर्छ। परमेश्वरबाट आएको कुरा हो कि होइन भन्ने कुरा स्पष्टै रूपमा त्यो कुरा पुरा भएपछि चिनिनेछ भनिकन यहाँ यर्मिया अगमवक्ताले पहिल्यै भनेको कुराहरू हामी पाउँछौँ। हामीलाई थाहा छ कि यर्मिया 28:9 पदमा हामीले स्पष्ट बुझ्न सक्छौँ। यस कारणले आज जति पनि व्यक्तिहरूले आफ्नो मन खुसीले बोलेर आज यो पेन्डामिक सिचुएसनमा जब चाहिँ राज्यलाई, राष्ट्रलाई र क्रिस्चियनको जीवनमा जो प्रभुमा भरोसा राख्नेहरूलाई हतोत्साहित पारिराखेका छन्, आज ती व्यक्तिहरूले यो कुरालाई बुझ्नको लागि आवश्यकता छ। परमेश्वरले केही नभन्नु हुँदा पनि यो हुँदैछ, मैले फल्नाको विषयमा यस्तो देखेँ, मैले उसको विषयमा उस्तो देखेँ, त्यो मान्छे त हिलो पानीमा डुबिराखेको रहेछ, अब त्यो मान्छेले त केही न केही पाप गरेको हुनुपर्छ, त्यो मान्छेले त यस्तो गरिरहेको थियो, मैले त यस्तो कुरा देखेँ भनेर भन्नेहरूको लाइन पनि टन्नै हुन्छ। परमेश्वरले के भन्नुभयो हननियाको अगमबाणीमा? त्यसले काठको जुवा भाँचेको छ, तर म के गर्नेछु? त्यसको सट्टामा अब फलामको जुवा ल्याउनेछु भनिकन परमेश्वरले भन्नुभयो। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्नलाई म यी सबै जातिहरूका काँधमा फलामको जुवा लगाइदिनेछु र उनीहरूले त्यसको सेवा गर्नेछन्, वनका पशुहरूलाई पनि म त्यसको अधीनमा राख्नेछु भनिकन परमेश्वरले भन्नुभयो। बेबिलोनका राजा नबूकदनेसरको सेवा गर्नको लागि म सबै मानिसहरूको काँधमा चाहिँ फलामको जुवा राखिदिनेछु भनिकन परमप्रभुले भन्नुभयो। पहिला त अगमवक्ताले, हननिया अगमवक्ताले अगमबाणी गर्दै गर्दाखेरि परमेश्वरले हलुको जुवा राखिदिनु भएको थियो इजरायलीहरूमाथि। जब हननियाले अगमबाणी गरे नि तब झनै इजरायलीहरूको कष्ट चाहिँ अझै दासत्वमा पर्नको लागि अझै कष्टहरूलाई परमेश्वरले बढाइदिनु भयो। फलामको जुवा चाहिँ म राखिदिनेछु भनेर, काठको जुवाभन्दा बलियो हुन्छ फलामको जुवा चाहिँ। यस कारणले गर्दा आज कुनै व्यक्तिले बोल्दै गर्दाखेरि यो व्यक्तिले मण्डलीमा आशिषको कुराहरू ल्याएको छ कि, यो व्यक्तिले मण्डलीमा श्रापको कुरा ल्याएको छ कि, यो व्यक्तिले मण्डलीलाई कस्तो रूपमा चाहिँ परिवर्तन गर्दैछ भन्ने कुरा, यो कुरालाई विचार गर्नुपर्छ। आज हामीले होसियारी हुनुपर्ने कुराहरू, आज हामीले हरेक आत्माको जाँच गर्नुपर्ने कुराहरू हामीले परमेश्वरको वचनमा पाउँदछौँ। पहिले यूहन्नाको पुस्तकतिर गएर हेर्नुभयो भने त्यहाँ आत्माहरूको जाँचको बारेमा पाउन सक्नुहुन्छ। यो मान्छे कस्तो आत्माले चलिराखेको छ, यो मान्छेमा परमेश्वरको आत्मा छ कि छैन भन्ने कुरा हामी देख्न सक्छौँ। यदि हामी आत्मा अनुसार जिएका छौँ भने यो कुरालाई हामीले ध्यान दिनुपर्छ। कुनै पनि व्यक्तिले बोलेको कारणबाट मण्डलीमा आशिष आउँदैछ अथवा श्राप आउँदैछ, यो कुरालाई हामीले ध्यान दिनुपर्ने कुराहरू, मण्डली अब होसियार हुनुपर्ने अवस्थाहरू आएको छ।
जुनसुकै कुरालाई विश्वास गर्नुपर्छ भन्ने कुरा होइन, तर परमेश्वरबाट हो कि होइन भन्ने कुरा चाहिँ हामीले जान्नको लागि आवश्यकता छ। त्यसको लागि तपाईँ र म प्रभुसँग सँगै हिँड्नको लागि आवश्यकता छ। सँगै प्रभुसँग जब हामी हिँड्छौँ भने उहाँको गहिरा र गुप्त कुराहरू यर्मिया 33:3 अनुसार हामीले त्यो कुराहरूलाई बुझ्न सक्छौँ। आमेन। यर्मियाको 33:3 के भन्छ भन्दाखेरि, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भनिकन स्पष्ट लेखिएको छ यर्मिया 33:3। परमेश्वर तपाईँसँग बातचित गर्नुहुन्छ यदि तपाईँ परमेश्वरसँग सँगै हिँड्नुहुन्छ भनेदेखि। यस कारणले साँचो ज्ञान दिनुहुने परमेश्वर जीवित हुनुहुन्छ। उहाँ तपाईँ र मसँग बातचित गर्नुहुन्छ। परमेश्वरले आफ्ना अगमवक्ताहरूलाई जुन कुराहरू दिनुभएको छ त्यो कुरा सही हो अथवा होइन भन्ने कुरा पनि हामीलाई थाहा गर्नको लागि उहाँले त्यो पुरा गरेर हामीलाई जानकारी दिनुहुन्छ। आमेन। परमेश्वरबाट आएको अगमवक्ताले जुन कुराहरू बोल्नुहुन्छ त्यो कुराहरू 100% हुन्छै हुन्छ। तर यहाँनिर हननियालाई परमेश्वरले के भन्नुभयो? अनि यर्मिया अगमवक्ताले हननिया अगमवक्तालाई भने, हे हननिया सुन, परमेश्वरले तिमीलाई पठाउनु भएको होइन। ल हेर्नुहोस् त यहाँनिर, हे हननिया सुन, परमेश्वरले तिमीलाई पठाउनु भएको होइन, तापनि तिमीले यी मानिसहरूलाई झुट्टा कुरामा विश्वास गर्न लागेका छौ। यसकारण परमप्रभु येशू भन्नुहुन्छ, मैले तँलाई यस पृथ्वीबाट हटाउन लागेको छु। यही वर्ष त मर्नेछस्, किनभने तैँले परमप्रभुको विरुद्धमा विद्रोहको कुरा प्रचार गरेको छस् भनिकन परमेश्वरले यर्मिया अगमवक्ताबाट बोल्नुभयो। यस कारणले हामीले बोल्ने कुराहरूमा परमेश्वरबाट आएका कुराहरू मात्रै हामी बोल्ने गरौँ। त्यही भएर जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा छ भन्ने कुरा हामीलाई थाहा छ। हितोपदेश 18:21 जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ भनेर त्यो वचन चाहिँ यहाँ पुरा भएको छ हननियाको जीवनमा। उनी आफै अगमवक्ता थिए, तर परमेश्वरले केही नभन्नु हुँदा पनि उनले आफ्नो खुसीले बोलेको कारणले आफ्नो ज्यान गुमाउनु पर्यो। अनि उनले आफ्नो ज्यान मात्र गुमाएनन्, इजरायलको दण्डलाई चाहिँ परमेश्वरले काठको जुवा होइन तर फलामको जुवा चाहिँ अब म राखिदिनेछु भनिकन भन्नुभयो। आज त्यो फलामको जुवा लिएर बाँच्नको लागि कति गाह्रो भयो होला ती दिनमा इजरायलीहरूलाई। यस कारणले हामी एक आशिषको कारण भएर हामी परमेश्वरको सही वचनको प्रकाश र परमेश्वरको इच्छाद्वारा जिउन सकौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। प्रभु, तपाईँको वचनको लागि धन्यवाद दिन्छु। पिता, तपाईँको वचन मुताबिक जिउनलाई मण्डलीलाई सहायता गर्नुहोस्। तपाईँबारेको वचन घोषणा गर्नको लागि, तपाईँ परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा रहेर जिउनको लागि तपाईँले अनुग्रह गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।